आज मे 1 श्रमिक दिवस। सामाजिक सञ्जाल शुभकामनाले भरिनेछन्। सुकिला मञ्चमा श्रमिकका ठूला ठूला कुराहरू हुनेछन्। तर म सोध्छु, के एउटा शुभकामनाको पोस्टले त्यो श्रमिकको भोट मेटिन्छ जसले दिनरात पसिना बगाएर यो देश टिकाइरहेको छ? भाषण धेरै भयो सरकार, अब काम देखिनुपर्छ। बजारमा जाँदा महँगीले आगो ओकलिरहेको छ। चामल, तेल, तरकारीदेखि कोठा भाडासम्म सबैको भाउ आकाशिएको छ। तर विडम्बना, हरेक क्षेत्रमा खट्ने श्रमिकको कमाइ भने पातालमै छ। चाहे त्यो अस्पतालमा अहोरात्र खट्ने नर्स होस्, ब्याङ्कको तल्लो तहको कर्मचारी वा निजी कम्पनीमा काम गर्ने युवा। अधिकृत अफिसर लेभलका मान्छेलाई त आजको महँगीमा परिवार पाल्न धौधौ छ भने न्यूनतम ज्यालामा काम गर्नेहरूको अवस्था कस्तो होला? अचम्म त के छ भने कतिपय क्षेत्रमा त विगत 3-4 वर्षदेखि तलबको एक सुक्को पनि बढेको छैन। म कुरा गर्दैछु सरकारी, सार्वजनिक, निजी, निजामती कर्मचारीको बारेमा। महँगी कहाँदेखि कहाँ पुगिसक्यो, तर पसिनाको मूल्य चाहिँ पुरानै रेटमा रोकिएको छ। हामीलाई श्रमिकको नाममा राजनीति गर्ने नेता चाहिएको होइन, श्रमिकको पसिनाको मूल्य बुझ्ने व्यवस्था चाहिएको हो। उद्योगी मोटाउने तर काम गर्ने मान्छे सुक्दै जाने, यो कस्तो विकास हो? न्यूनतम तलब दिएर कसरी देशमा सुशासन र इमान्दारिताको अपेक्षा गर्न सकिन्छ र? यो बजेटमा केवल ठुला आयोजना मात्र होइन, पसिना बगाउने हरेक हातको सम्मानजनक पारिश्रमिक पहिलो प्राथमिकतामा पर्नुपर्छ। श्रमिक दिवसको साँचो सम्मान तब हुन्छ जब एउटा काम गर्ने मान्छेले आफ्नो कमाइले ढुक्कसँग महिना काट्न सक्छ। सरकार, अब आश्वासनको खेती बन्द गर र बाँच्न पुग्ने तलबको ग्यारेन्टी गर। तपाईँलाई के लाग्छ, अहिलेको महँगीमा एउटा परिवार पाल्न न्यूनतम तलब कति हुनुपर्छ? आफ्नो यथार्थ कमेन्टमा लेख्नुहोस् र यो सरकारलाई तलब बढ्नुपर्छ र श्रमिकको इज्जत हुनुपर्छ भन्ने कुरामा दबाब सिर्जना गर्नलाई यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय देश, जय नेपाल।